किन हात हालेको?
हात किन हालेको?
हात किन हालेको?
रोकेको।
हात किन हालेको? सिंहदरबार किन यो? यो प्रेस पास दिनु पर्ने हो। यो प्रेस पास यो प्रेस पास।
हामीलाई यो कार्ड किन दिएको प्रेस पास हामीलाई?
यो अस्ति भर्खरै उहाँ पब्लिकलाई चाहिँ रातारात कुटेको थियो, अहिले पत्रकारलाई यस्तो मिसियो भइरहेको छ यहाँ सिंहदरबारभित्र। It is the way.
दर्शकवृन्द नमस्कार, मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी काठमाडौँको विषयमा कुरा गर्नेछौँ। काठमाडौँ आज हल्लिएको छ। हल्लिएको यस मानेमा छ कि एउटा रित्तो गाग्रीको कारणले आज काठमाडौँ हल्लियो। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ आफ्नो धरान नगरवासीहरूको लागि चाहिँ खानेपानीको अभाव भएका कारण खानेपानी माग्नका लागि सङ्घीय सरकारका हात गुहार गर्न आज सङ्घीय राजधानी काठमाडौँ आउँछ। उहाँ काठमाडौँ आएपछि चाहिँ खानेपानी माग्नुको लागि उहाँले धरानबाटै एउटा गाग्री, रित्तो गाग्री लिएर आउनुभएको थियो। त्यो रित्तो गाग्री चाहिँ रित्तो गाग्रीलाई सरकारले विरोधको स्वरूपमा लियो। तसर्थ त्यो गाग्री लिएर उहाँलाई सिंहदरबारभित्र प्रवेश गरिदिएन। गाग्री प्रहरीले आफ्नो गिरफ्तमा लियो। आज प्रहरीले गाग्रीलाई गिरफ्तार गरेको छ। त्यो सँगसँगै समाचार सङ्कलन गर्न गएका जो हाम्रो सूचना विभाग छ, सूचना विभागले जारी गरेको प्रेस पास लिएर सिंहदरबार, यो सूचना विभागको प्रेस पासले चाहिँ पत्रकारहरूलाई सिंहदरबारमा समाचार सम्प्रेषणका लागि चाहिँ त्यही समाचार सम्प्रेषण गर्न सहज होस् भन्ने हेतुले सिंहदरबार प्रवेशका लागि सूचना विभागको प्रेस कार्ड दिएको हुन्छ। यो एउटा सरकारी निकायले जारी गर्ने पास हो। त्यो पास लिएर सिंहदरबारभित्र छिरेको अवस्थामा पनि सिंहदरबारभित्र गेटबाट प्रवेश गरे लगत्तै फेरि प्रहरीको एउटा अर्को वालले चाहिँ त्योभन्दा फर्दर अगाडि जानु दिएन। नगर प्रमुख, धरानका नगर प्रमुख जो धरान उपमहानगरपालिका पनि हो, हर्क साम्पाङ चाहिँ उहाँ चाहिँ खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयमा चाहिँ गएर आफ्नो ध्यानाकर्षण ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। त्यसैको समाचार सम्प्रेषणका लागि आएका पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई प्रहरीले सिंहदरबारभित्र पनि एउटा ब्लकेडै गरिदियो, त्यहाँ जानु दिएन। केही दिन अगाडि तपाईँहरूले एउटा चितवनको भिडियो पनि देख्नु भएको थियो। अब मध्यरातमा चाहिँ प्रहरी प्रशासनले चाहिँ सर्वसाधारण नागरिक त्यो रातको समय सुनसानको अवस्थामा यो आज काठमाडौँमा चाहिँ दिन दहाडे पचासौँ सयौँजना पत्रकारहरूको उपस्थिति हुँदाहुँदै पनि जो सूचना विभागले जारी गरेको पास हुँदाहुँदै पनि पत्रकारहरू समाचार सम्प्रेषणको लागि वञ्चित हुन्छन् भने यहाँको कानुनी यो राजलाई हामीले कानुनी राज भन्नु मिल्छ? गृहमन्त्री जो नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ, नेपाली कङ्ग्रेस पार्टी जसले प्रजातन्त्र प्राप्तिको लागि र जनताको बोल्नु पाउने अधिकारको लागि चाहिँ हामी लडेको पार्टी भनेर जसले भन्छ, त्यही पार्टीको गृहमन्त्री अहिले छन्, सङ्घीय गृहमन्त्री छन्। तथापि त्यस्तो अवस्थामा पनि यो समाचार सम्प्रेषणमा रोक लगाइन्छ भने यो राजलाई कानुनी राज भन्नु मिल्छ? हर्क साम्पाङ बसेको बागबजारदेखि बिहान 9 बजीदेखि बेलुका दिउँसो 4-3 बजेसम्म के के भयो त्यो भिडियोहरू चाहिँ यो सब सम्पूर्ण भिडियो अलिकति लामो भएको छ, त्यो भिडियोहरू चाहिँ मैले यसमा राखेको छु, कृपया हेरेर प्रतिक्रिया दिनुहोला। Thank you.
नमस्कार है, भन्नु न, को बोल्नुभयो? हजुर, ए भन्नु न। हजुर, ए हजुर, म अब यहाँ जाँदैछु है। मैले ध्यानाकर्षण गराउने हो के अरे, मेरो चाहिँ
के छ, गाग्रीसँगै जानुहुन्छ कि तपाईँ
निश्चय हो। गाग्री लिएर आएको छु, त्यो मायाको चिन्ह दिनुपर्नेछ।
लिनुपर्ने छ?
तर चिनी दिन पाउला जस्तो छ नि त, फेरि
हजुर, चिनो दिन के?
नपाउला जस्तो छ भन्छन्,
अब त्यो किन नपाउने अरे त? त्यो चाहिँ
खोइ त्यस्तै हल्ला गर्छन्।
त्यो धराने चाहिँ के अरे जनताको मायाको चिनो हो। त्यो चाहिँ मैले चाहिँ नि अब यता सम्बन्धित मन्त्रालयमा बुझाउनुको लागि म आएको छु, त्यसको लागि जानुपर्छ।
दिएनन् भने के होला?
किन चाहिँ नदिने भने क्या, मायाको चिनो दिन पाउँदैन र?
लिनु पर्यो नि।
होइन, दियो भने त ठिकै छ, दिएनन् भने के होला भनेको।
त्यो चिज हो। होइन, किन नदिने भन्ने कुरा हो।
होइन, खाली गाग्रोलाई अशुभको सङ्केत मानिन्छ, अपमानको सङ्केत मानिन्छ नि त मेयर साहब।
अलि यता बिचमा हेर्नु।
त्यो चाहिँ खै अब त्यो कसले भन्छ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर, होइन, नेपाली कथनमा त खाली भाँडो देखिनुलाई चाहिँ अशुभ हो भन्ने चलन छ।
अब मैले चाहिँ त्यो चाहिँ मलाई थाहा भएन।
कतै धरानबाट अशुभको सङ्केत ल्याएर सिंहदरबारको गेटमा देखाउन लागेको हो कि मन्त्रालयको गेटमा देखाउन लागेको हो कि भनेर यति बेला त मन्त्रालयहरू त्रसित भयो भन्ने सुनिराखेका छौँ।
त्यो चाहिँ मलाई त्यो चाहिँ मलाई थाहा भएन। त्यो चाहिँ मलाई थाहा भएन।
के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन। त्यो मलाई थाहा भएन।
खाली गाग्री चाहिँ किन मेयर साहब? भनेर ल्याउन सक्नुहुन्थ्यो, धरानको पानी चखाउँछु भनेर आउन सकिन्थ्यो।
मैले हिजै भने त, हिजै त्यत्रो भनिसकेँ त, हिजो भनिसकेँ त त्यत्रो अझै भन्नुपर्छ र?
हजुर,
अझै भन्नुपर्छ र मैले?
होइन, हजुरको कुरा बुझ्यौँ, एउटा साङ्केतिक आन्दोलन भन्ने बुझ्यौँ, तर हजुर धरानको पानी चखाउने एउटा आन्दोलन भएको भए अझ मजा आउँथ्यो कि।
साङ्केतिक आन्दोलन त्यो अब थुप्रै भयो पर्खेको, थुप्रै थुप्रै भयो पर्खेर बसेको। अब योभन्दा धेरै पर्खिने कुरा पनि भएन।
हजुर
सरकारले योजना लगाइदिनु पऱ्यो भन्ने हो, त्यो ध्यानाकर्षण हो।
हजुर, आज कति बेला हजुरहरू अब मन्त्रालयसम्म प्रवेश गर्नुहुन्छ, के के छ सर अब आज कार्यक्रम?
अब जाने, अब हिँडेको म, अब जाने हिँडेको म।
ओके,
मेयर साहबलाई बसेकै ठाउँमा अलि नजरबन्द जस्तो गर्यो भन्ने समाचारहरू आयो बाहिर, के हो?
खोइ मलाई त त्यस्तो थाहा छैन,
हजुर,
त्यस्तो त थाहा छैन मलाई।
धरपकड भयो भने के होला त मेयर साहब?
के होला त्यो त उहाँहरूलाई थाहा होला नि, मलाई के थाहा।
होइन, हजुरको प्रतिक्रिया चाहिँ के होला?
गर्नेलाई थाहा होला नि त्यो त, गर्नेलाई थाहा होला नि त्यो त होइन। म त मेरो माग राख्छु होइन, सिधा कुरा त्यही हो।
होइन, खाली गाग्री लिएर हामी मन्त्रालय प्रवेश गर्न दिँदैनौँ अथवा सिंहदरबार जान दिँदैनौँ भन्न धरपकड भयो भने, हजुरलाई बाटैमा रोक्ने काम भयो भने चाहिँ धरानको जनप्रतिनिधिको प्रतिक्रिया के रहन सक्ला?
त्यसो भने पनि ध्यानाकर्षण त हुन्छ होला नि त होइन, ध्यानाकर्षण त हुन्छ होला नि त।
हजुर, होइन, ध्यानाकर्षण मात्र भयो भने तपाईँलाई लाग्ने गरेको आरोपमा फेरि अर्को एउटा इँटा थपिएला नि त, स्टन्ट मात्र गर्छ हर्क साम्पाङ भन्ने खालको
कस्तो भन्नाले स्टन्ट
फन्डा मात्रै गर्छ।
आरोप लाग्छ, फन्डा मात्रै गर्छ भन्ने आरोप लाग्छ नि त फेरि।
यस्तो छ, अब हो यतिको स्टन्ट सबैले गर्दै त हुन्थ्यो नि, कति पालिकामा रुइराखेको होला होइन,
होइन, खाली गाग्री मात्र बोकेर त होइन नि त फेरि।
कति पालिकामा रुइराखेको होला बिचरा जनता होइन।
हजुर,
उहाँहरूको प्रतिनिधिले पनि यतिकै स्टोन गरिदिए त हुन्थ्यो।
कुरा भएको छ भित्र, सिंहदरबारभित्र समन्वय भएको छ।
छैन, उहाँहरू उठाउनु पनि हुन्न, फोन पनि उठाउनु हुन्न। म त्यतिकै एपोइन्टमेन्ट बिनाइ नै जान्छु सधैँ पनि होइन, त्यो चिज छैन, उठाउनु पनि हुन्न।
हजुर,
कतै धराने जनतालाई पानी माग्नु अपराध गरे जस्तो पो चाहिँ नि वातावरण चाहिँ देखिरहेछ।
त्यो अपराध त अब त्यो त सबैले बुझ्ने हो नि त, पानी माग्नु त अपराधै हो नि त नि, होइन र? तपाईँले बुझ्नु भएको थिएन, ठुलो अपराध पो त।
होइन, त्यस्तै वातावरण देखिरहेछ यहाँनिर।
ठिक छ त, त्यो ठिक छ त नि, के छ र,
के भन्नुहुन्छ यो परिस्थिति, बाहिरको परिस्थितिलाई हेरेर, अहिलेको विकसित घटनाक्रमलाई हेरेर जनतालाई के भन्नुहुन्छ सारा नेपाल?
केही छैन मेरो भन्नु, आफ्नो आफ्नो काम गर्ने हो इमान्दार भएर होइन।
हजुर।
मलाई धराने जनताले के को लागि चुन्नुभयो त्यही काम गर्दैछ। अब
होइन, आज सिंहदरबार छिर्न नदेला जस्तो अवस्था सिर्जना भएको छ। तपाईँ कतै चाहिँ धरपकड हुने,
ठिक छ, दिनुहुन्न भने ठिकै छ त नि, बाहिर बसिरहेको छु नि त, के भएर त होइन।
कतै मेयर साहबलाई पक्राउ गर्ने तयारी हो कि भन्ने खालको अवस्था देखियो।
होइन ठिक छ त, त्यसो भए पनि ठिकै छ त नि, के छ त, त्यो त ठिकै छ त।
गिरफ्तारी दिन पनि तयारी तपाईँ?
ए म जे पनि तयारी छु, दिनुहुन्न भने बाहिर बसिरहेको छु, के भएर, तपाईँहरू पनि बसिराख्ने होला नि। त्यो चिज हो।
सिंहदरबार कति बजी प्रवेश गर्ने?
अब हिँडेको म, अब हिँडेको केही छ अरू?
हस् हस्।
ए होइन, त्यो उ त भरे आइन्छ नि त फेरि। ल
पछाडि उभिनु पर्दा हुन्छ।
ल
आज चाहिँ खाली गाग्री छैन, खाली गाग्री छोड्नु भयो जस्तो लाग्यो नि।
हजुर, ऊ नदीलाई लनु भन्नुभयो उहाँहरूलाई।
ल है ल है ल है ल नमस्ते, ल भन्नुहोस्।
नमस्कार हजुर। म चाहिँ हजुरहरूको त आज यही कार्यक्रम छ भनेर हामी आएको हजुर।
अँ
अनि हजुर अब आज सिंहदरबार जाने कार्यक्रम होला होइन हजुर?
अँ
अब सिंहदरबार कार्यक्रम हजुरलाई एकदमै अब हजुर जनप्रतिनिधि भएको हिसाबले पनि, स्थानीय प्रमुख भएको हिसाबले पनि यो जान पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन भन्ने, यो गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन भन्ने कुरा हो।
अँ यो आन्दोलन होइन हौ, यो
यसलाई चाहिँ हजुरलाई हजुर एकदम हजुर यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिनो हो यो गाग्री होइन।
अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। मैले
हजुरले आफ्नो चाहिँ भर्बली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू होइन हामीले। अब यसलाई साङ्केतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र हाम्रा चाहिँ लैजान नपाउने भनेको हजुर यो पहिलेदेखि स्थायी कुरा पनि हो।
निर्देशन आयो,
यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु होला हजुर।
अनि यो चाहिँ के गर्ने त, के गर्ने त, कहाँ राख्ने,
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रै अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर।
कहाँ राख्ने त, कहाँ हो?
है
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुर। तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज साङ्केतिक रूपमा यसरी
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन,
हजुर एकदमै हजुर।
त्यही हो। अब यो चाहिँ कहाँ राख्ने?
यसलाई म सुरक्षित राखिदिन्छु नि म अब मेरो गाडीमा राखिदिन्छु हजुरलाई। म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
गेट
अनि गेटमा हजुर निस्किने बेलामा नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
अब गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर। त्यस कारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर चाहिँ हजुर कोअपरेट गर्नु कुरा गर्नु।
कडा छ होइन निर्देशन।
गाडी जान पाउनु भएन, गाडी लिएर आउनुभयो।
अब यो यस्तो छ कि अब यो गाग्री भन्दा पनि मायाको चिनो हो होइन, मायाको चिनो मैले दिउँ भनेको हाम्रो मन्त्रीज्यूहरूलाई।
अब जनताको माया
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुरलाई। मेरो एकदमै अनुरोध हो हजुरलाई, यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गर्दिनँ है।
हो हो
हजुर बिर्स्यो, म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो है।
के गर्नुहुन्छ?
आइसक्यो
गाडी जान पाउनु भएन, गाडी लान पाउनु भएन। अब
सर, लागौँ
गाडी लान पाउनु भएन, अब
सर। उहाँले त्यो सुन्नुभयो सर राम्रोसँग।
लान पाउनु भएन, के भन्नुहुन्छ?
अब म उहाँलाई गरेर लिएर आउँदैछु,
मायाको चिनो मैले दिइपठाएको छु।
लिएर आउँदैछु।
अब सुरक्षामा खट्नु भएको कमान्डलाई पनि दिइपठाएको छु, उहाँले दिइहाल्नु।
अलिकति छोडिदिनु न, यसरी कसरी हुन्छ तपाईँहरूको हेर्नु न, यसरी कसरी तपाईँहरू बाटै नछोडिदिएर त अलिक खिच्ने पनि अलिक छेउबाट खिचिदिनु न, बाटो त छोडिदिनु न अलिकति।
पत्रकारलाई के को रोक हो यिनीहरूको नौटङ्की यार। पत्रकारलाई पनि रोकेको छैन सिंहदरबार। के हो नौटङ्की?
पत्रकार यहाँ पत्रकार निषेध हुन्छ सर, निषेध हुन्छ सर।
यता आइसु न।
फोकटिया के हो यो? कुन शासन हो यो? किन आउने यता? आउँदैन, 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 आउँदैन यता। किन आउँछ? कोही आउँदैन। फोकटेको नौटङ्की देखाएको छ यार। नौटङ्की फोकट के को नौटङ्की हो?
कार्ड हेर्नु न, यो कार्डले नमिल्ने कुन कार्डले मिल्छ? कस्तो यहाँसम्म हामी त कुन चाहिँ कार्डले छिर्यो त भित्र? ल भन्नु न।
कोअपरेट भनेको चाहिँ के हो? छेकाइ चाहिँ के हो? यो निषेध, यो पत्रकारलाई चाहिँ रोक्यो किन सर?
के हामी यहाँ चाहिँ आतङ्कवादी क्रियाकलाप गर्न आएको हो र सर?
ल यो सिंहदरबार क्षेत्रमा पत्रकारलाई किन रोक्यो हो?
पत्रकारलाई तपाईँले किन रोक्नुभयो भने क्या?
यो कार्डले मिल्दैन भने कुन चाहिँ कार्डले छिर्ने हो भनेर
फोकटे नौटङ्की देखाएर बसेको छ यार। नौटङ्की देखाएर ए तेरिका हामी सधैँ हिँड्यौँ सिंहदरबार।
प्लिज सर है,
यो किन हात हालेको?
यता आउनुहोस्।
हात किन हालेको?
तपाईँलाई हात हालेन, रोकेको।
हात किन हालेको? हात किन हालेको? सिंहदरबार किन यो प्रेस पास देखाउनु पर्ने हो?
किन बनाएको त? किन दिएको त हामीलाई यो कार्ड?
यो प्रेस पास, यो प्रेस पास, यो हामी संसद छिर्छौँ, राष्ट्रपति भवन छिर्छौँ कार्डले।
यो कार्ड किन दिएको प्रेस पास हामीलाई? प्रेस पास किन दिएको यो?
के नौटङ्की हो पुलिसको?
ल भन्नु न, यो चाहिँ किन दिएको? ल यो कार्ड तपाईँहरूले किन दिएको?
गैर कानुन काम गर्न गयो हामी।
यो गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ। प्रहरीले किन रोकिरहेछ पत्रकारलाई समाचार सम्प्रेषण लागि पनि सिंहदरबारमा?
रोक।
एक लाइन बनाऊ त, त्यहाँ लाइन बनाऊ।
तपाईँको नाम भन्नु सर। अक्षय साहब हुनुहुन्छ सिटी पुलिसको। अक्षय साहब, डेसाको कमान छ, डेसाको जानुभयो,
के कारणले रोकिएको भन्नु भन्नुहोस् त सर, कारण भन्नु न हामीलाई।
डेसाको जानु। डेसा रोकेको किन सर? रोकिएको चाहिँ किन सर भन्नु त?
यो किन रोकिएको यो कारण भन्नु त सर।
किन रोक्नु किन?
भित्र जाने मान्छे त गइरहेको छ त नि।
कसको आदेशले हो यो भनिदिनु नि सर।
अनि
कसको आदेश हो भन्नु न।
होइन, यो एकैचोटि यो ठुलो रूपमा भयो, यो सेक्युरिटीको इस्युजले सबैजना यसरी नै प्लिज
पत्रकारसँग त हुँदैन नि सर। हेत्तेरिका, पत्रकारसँग के इस्यु भने?
भइहाल्यो नि, हामीसँग रिस हो र?
पत्रकारसँग सेक्युरिटी इस्यु हुन्छ? अचम्म छ यार, पत्रकारसँग सेक्युरिटी इस्यु हुन्छ?
होइन, यो धेरैजना एकैचोटि यसरी आउँदाखेरि
यसमा तपाईँले राम्रोसँग चेक गर्नुपर्ने हो नि त सर।
भित्र छिरे उहाँहरूलाई पनि त्यो गर्नु प्लिज।
धकाल्ने होइन नि, तान्ने होइन नि, छातीमा पुस गर्ने होइन नि।
ल यसो सरहरू यसो बिस्तारै बिस्तारै जाउँ, ल भित्र अगाडि बढाऊ।
होइन, हामीले संसदमा संसदीय समिति छ अहिले, यहाँ हाम्रो रिपोर्टिङ छ।
तपाईँलाई त्यहाँबाट हामीले भेरिफाई गरेर फेरि गेटबाट भेरिफाई गरेर हजुर।
यसो तेरिका के भेरिफाई गर्नुहुन्छ सर?
होइन, भेरिफाई गर्नु न नि सर, भेरिफाई यहीँ गर्नु न सर।
म त यहाँको कन्सर्न त्यो म होइन, मैले गेटमा चाहिँ भेरिफाई गर्न पठाउँछु, यहीँको पुलिसले चाहिँ भेरिफाई गर्छ।
ल भेरिफाई नै हेर्नु न
अनि हजुर बरु हजुरहरूले के गर्नु पऱ्यो भन्दाखेरि जति चाँडो त्यहाँ जाउँ, त्यहाँ गइसकेपछि त्यो गरौँ न।
होइन सर, यो कार्ड त सर तपाईँले चिन्नुहुन्छ नि सर। सर यो प्रेस पास चिन्नुहुन्न सर? यो नेपाल सरकारले इस्यु गरेर हो
सर, यहाँनिर हेर्नु न सर।
मैले त भेरिफाई गर्न, मैले चिने पनि त मैले भेरिफाई गर्ने होइन र तपाईँलाई
नि सर, यो कार्ड त चिन्नुहुन्छ नि सर।
होइन, यहाँनिर हेरिदिनु न सर।
चिने पनि भेरिफाई गर्ने, मैले तपाईँलाई मेरो कार्ड देखाएँ भने तपाईँसँग मेरो भेरिफाई
होइन, त्यहाँ भेरिफाई गरेर भित्र छिरेको
तपाईँको परिचय
गर्ने अधिकार
हो सर क्या हामीले
पत्र त त्यही त हो नि सर, हाम्रो परिचय पनि यही हो नि सर।
बुझेँ, तर भेरिफाई गर्ने हामीसँग हुँदैन नि त। आइहाल्यो।
कसले गर्ने हो सर?
भेरिफाई नै गरेर भित्र छिरे हो कि सर?
यस्तो हावा कुरा गरेर हुन्छ यार।
भेरिफाई नगरे भए त हामी छिर्दै छिर्दैन थियौँ नि सर।
गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ, पत्रकारलाई किन सिंहदरबारभित्र रोकियो भनेर समाचार सम्प्रेषणको लागि। रमेश लेखकले यो विषयमा जवाफ दिनुपर्छ।
छिर्ने त छिरिरहेको त हो।
के हो कुरो? सिंहदरबारभित्र यो अस्ति भर्खरै उहाँ पब्लिकलाई चाहिँ रातारात कुटेको थियो, अहिले पत्रकारलाई यस्तो मिसियो भइरहेको छ यहाँ सिंहदरबारभित्र। It is the way. यो पुलिसिङै हो, पुलिसिङै हो साहब।
कुराकानी भेटै भएन,
अलिकति मिलाएर है सबै
भेट भएको छैन, भेट भएको छैन, भएको छैन, भएको छैन।
भेट भयो भएन? के भन्नुभयो? किन भेट भएन?
त्यही त खोइ उहाँ गइहाल्नु पऱ्यो भन्ने आयो होइन। म त यता वेट गरिरहेको छु।
सचिवज्यूसँग भेट भयो कि भएन?
जनसम्पर्क सल्लाहकार चाहिँ हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ भयो कि उहाँको कार्यकक्षामा म बसेँ, उता फेरि कता जानुभयो अरे। सचिवको होइन नम्बर अब मैले सार्वजनिक गर्नु त मिल्दैन होला।
नम्बर सार्वजनिक नगर्नु भन्नु न।
उहाँलाई कल गर्दाखेरि कहिले उठाउनुहुन्न।
नाम भन्दै फोनै उठाउनु भएन।
राजेश भन्ने सर हुनुहुन्छ, उहाँको नम्बर उहाँ आफैले दिनुभएको थियो मलाई यो धरान आउँदा, प्रधानमन्त्रीज्यू आफैले दिनुभएको थियो। उहाँले फोन गर्दा कहिल्यै उठ्दैन, अनि कसरी लिने त अब कस्तो हो? होइन, केन्द्रको स्वामित्व नमान्ने, स्थानीय तहको स्वामित्व नमान्ने होइन, एकले अर्कालाई छेकेर देश चल्दैन। कसले भन्यो हामीले मानेनौँ भनेर? त्यो त छैन नि।
अब के गर्नुहुन्छ? आशावादी भएर त आउनुभयो, प्रधानमन्त्रीले भेट दिनु भएको छैन।
त्यो त नेपाली जनताले मूल्याङ्कन गर्छ।
हामी कतिको लायक रहेछौँ कतिको नालायक रहेछौँ भन्ने कुरा चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्छ, सारा नेपालीले गर्नुपर्छ।
धरानी जनताले चाहिँ कसरी हेर्यो? सिंहदरबार घर घरमा पुगेको नारा घन्काउँछ सरकारले, त्यसलाई आभास गर्नुभयो तपाईँले स्थानीय तहको एउटा मेयरको रूपमा?
खोइ यहाँ आएर यत्रो पर्खेँ, अब के अरे उहाँले भेट्न मान्नु भएन होला सायद, खबर त पुगेको थियो होइन, उहाँ रिसाउनु भयो होला मसँग।
रिसाउनु भयो
कारण रिसाउनु कारण
खोइ अब त्यो गाग्री बोकेर आएकोले, म चाहिँ खुट्टा मोल्ने मान्छे होइन क्या, खस्रो मस्रो छु होइन, मलाई चिल्लो चाप्लो गरेर अर्कालाई चिप्लाउनु लडाउनु आउँदैन पनि, रफ छु, तर मान्छेलाई धोका दिन्न, झुट
गाग्री बोकेकै कारणले गर्दाखेरि उपेक्षा भयो।
अब गाग्री भरिएन के गर्ने?
बोल्दैन।
अब जनतालाई के भन्ने? अब धरानमा गइसकेपछि के हुन्छ तपाईँको प्रतिक्रिया?
अब पब्लिकले एन्सर दिइहाल्छ नि त्यो केही समयपछि। मैले के दिनु, म त एउटा नाथे फुच्चे
तपाईँको
के छ अब तपाईँ विद्रोह गर्छु भनेर जुन लागि पर्नु भएको छ,
केटा हो, म त एउटा फुच्चे केटा हो, के को विद्रोह गर्छ? फुच्चे केटाले गर्छ विद्रोह?
होइन,
मेयर साहब रित्तो गाग्री
सानो
मेयर हुनुहुन्छ तपाईँ,
लिएर
फुच्चे केटाले,
तपाईँसँग पावर छ मेयर साहब,
फर्किन्छ धरान।
फुच्चे केटा हो, सबभन्दा सानो मान्छे हो, नेपालको सबभन्दा सानो मान्छे म, कुरा बुझ्नुभयो नि।
त्यस्तो नभन्नुहोस् मेयर साहब। तपाईँ त्यत्रो उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ,
त्यसले गर्दाखेरि जनताको मनमा अटाउन सकेको छु क्या।
अब रित्तो गाग्री लिएर फर्किने हो मेयर साहब घर?
फर्किँदिनँ, त्यो यहीँ दिइराखेको मैले, के के को लान्छ हौ
त्यो गाग्री नलाने धरानमा
प्रहरीलाई नै दिनुभयो दिनु,
अनि मायाको चिनो ल्याइदिए हो।
त्यो त प्रहरीलाई नै दिनुभयो त।
कुन मन्त्रालयमा चाहिँ छोड्नुभयो तपाईँले यो रित्तो गाग्री?
त्यो चाहिँ प्रहरीले लानु भएको छ, प्रहरीले लानु भएको छ, केही छैन, केही छैन।
गृहले लग्यो होइन? गृहले खानेपानीबाट पानी भरेर
यस्तो छ। तर यो के छ भने नि, मेरो एउटा अब सिरियसली होइन, अलिकति हाँस्दै बोलिन्छ, यो चाहिँ फेरि बानी हो मेरो। सिरियसली भन्दाखेरि चाहिँ खानेपानी भनेको विकास होइन है।
आवश्यक।
यहाँ गाउँ गाउँमा सहर सहरमा खानेपानीको दुःख छ है। हाम्रा ठुल्ठुला नदीहरू सप्तकोशी, कर्णाली, नारायणी जस्ता नदीहरू बगेर भारततिर गइराखेको अवस्था छ। त्यो पानीलाई लिएर हाम्रो धारामा झार्नेसम्म पनि हाम्रो चाहिँ नै होइन क्षमता छैन अहिले है। खानेपानी भनेको चाहिँ अत्यन्तै आधारभूत आवश्यकता हो होइन। बरु बाटो हिलै हिलोमा बस्न हामी सक्छौँ, तर पानी छैन भने चाहिँ बिहान टोइलेट गएपछि आपत पर्छ क्या होइन। एकछिन भात पकाउनु पर्छ, भात पकाइसकेपछि फेरि थालबड्को धुनु पर्यो होइन। त्यसले गर्दाखेरि टाइम टु टाइम प्रत्येक सेकेन्ड प्रत्येक मिनट चाहिने आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नलाई सरकार गम्भीर भएर लागोस् है। म त भयङ्कर गम्भीर भएर लागेको छु होइन। 20-25 लाख बिरुवा पो रोपिन कि जलाधार संरक्षण गर्नका लागि 9-9वटा चाहिँ नि तपाईँको होइन खोलाको पानी पो जोडेर खुवाइन कि सबै कुरा गरिरहेको छु। मेरो कार्यकालमा धरानमा खानेपानीको दुःख हुँदैन, तर मैले जे गरिरहेको छु यो चाहिँ आउँदो सालहरूको लागि क्या। म त जसरी पनि खुवाउँछु,
हजुरले गर्नुभएको कामले चाहिँ वर्षभरि पुगेको छ अहिले पानी त्यहाँ?
पुगिरहेछ, खुवाइरहेको छु, मैले खुवाइरहेको छु।
त्यसको चाहिँ दीर्घकालीन चाहिँ एउटा समाधान खोज्नुभयो।
राइट राइट राइट। केन्द्रीय सरकारले पनि केही गरोस् भन्ने हो क्या। केन्द्र सरकारले पनि केही त गर्नु पर्यो नि त होइन। स्थानीय सरकारले मात्रै।
त्यहाँ खपत कति छ मेयर साहब? कति हुन्छ दैनिक खपत?
3 करोड लिटर हो हाम्रो आवश्यकता दैनिक।
3 करोड भनेपछि डिपिआर अनुसार चाहिँ तपाईँहरूले 5 अर्ब चान्चुन माग्नु भएको छ होइन?
त्यति मागेको छ, सरकारले दिनुपर्छ। म आशावादी छु दिनुहुन्छ होइन।
एकमुष्टै माग्नु भएको छ कि इन्स्टलमेन्टमा कस्तो हुन्छ त?
हो, यो मेरो लागि होइन यो त होइन, बहुवर्षे ठेक्का लाउनु पर्यो होइन। बहुवर्षे ठेक्का लाएर बिस्तारै हुन्छ, कहाँ एक मुष्टमा मागेर हुन्छ। म पनि बुझ्छु नि, म नि बजेट बनाउने मान्छे नै हो नि, सरकार चलाइरहेको छु नि मैले सानो सानो।
अर्थमन्त्रीले चाहिँ त्यसरी निराशावादी कुरा गर्दाखेरि चाहिँ अलिकति मेयर साहबले थोरै चित्त दुखाउन पाउँछ।
होइन, म त आशावादी छु, म त आशावादी छु है। म त अँध्यारोभित्र पनि प्रकाश देख्ने मान्छे, म आशावादी छु।
हतोत्साहित हुनुभएको छ।
ए त्यस्तो के हतोत्साहित हुन्छ, त्यो भए यहाँ म आउँछु, आउँदा हुँदैन।
धरानी जनतालाई के भन्न चाहनुहुन्छ? अब यहाँबाट चाहिँ एउटा निराशै बोकेर जान लाग्नु भएको छ,
के सन्देश दिन्छ?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। हामीले कुरा बुझ्नुपर्छ भन्छु म, त्यति हो, कुरा बुझ्नुपर्छ।
के बुझ्ने त? अब एउटा सङ्केत त होला नि केही के त।
जनतालाई सिकाउनुपर्छ र।
अर्को पटक
एउटा एक्लै तपाईँको चाहिँ के अरे माइक फुक्दै हिँड्ने केटालाई धरान उपमहानगरपालिकाको नगर प्रमुख बनायो, अनि त्यस्तो चलाक जनतालाई सिकाउनुपर्छ मैले
चौरासीमा देखाउने त, चौरासीमा देखाइदिने हो मेयर साहब।
भन्दिनँ म, त्यो नभनौँ है।
सरकारलाई यदि
खै उहाँले त्यो के भन्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, मलाई चाहिँ हुन्छ भन्नुभएको छ।
अर्थमन्त्रीसँग ठ्याक्कै भएको संवाद भनिदिनुहोस् त, के के भयो?
हो त्यही हो त, हुन्छ भन्नुभएको छ, गर्छौँ हामी भन्नुभएको छ।
हुन्छ भन्नुभयो। मिडियामा त उहाँले यो अब जो पनि आउने बजेटै माग्ने, बजेटै छैन कहाँबाट दिने हो भनेर भनेर जानुभयो भर्खरै।
त्यो त गैर जिम्मेवार कुरा हो, त्यसरी भन्नु मिल्दैन।
तपाईँ यहाँ आइसकेपछि
जिम्मेवारीमा बसेको मान्छेले त्यसो भन्न मिल्दैन।
खानेपानी मन्त्रीले निकै आशावादी कुरा गर्नुभयो। उहाँले चाहिँ तपाईँ आउनु पूर्व नै हामी चाहिँ तयारीमा थियौँ, धरानमा चाहिँ हामीले पानी यो मेरो कार्यकालमा नै पुर्याउँछु भनेर भनिराख्नु भएको थियो।
हजुर हजुर,
उहाँसँग ठ्याक्कै भएको संवाद चाहिँ भनिदिनुहोस् त, तपाईँले के के गर्नुभयो?
उहाँले त्यही त सबै कुराहरू गर्छु भन्नुभएको छ होइन, लिस्टमा राख्नु भएको छ होइन, छैटौँ लिस्टमा परेको रहेछ, लिस्टमा 6
आशा नै देखाउनु भयो।
के छ अब फर्किनुहुन्छ कि तपाईँ केही समय बस्नुहुन्छ, के हुन्छ अब?
नम्बरमा परेको। म भोलि फर्कने कार्यक्रम छ, यहाँ बसिराखेर पनि हुँदैन, उहाँहरूले बुझिसक्नु भएको छ होइन। यो सारा जनताले बुझ्ने कुरा हो होइन।
के भन्नुहुन्छ त अब धरानको जनतालाई तपाईँ फर्किसकेपछि चाहिँ अब?
मैले कुनै तपाईँको विकास माग्न, कुनै विकास माग्न आएको होइन। खानेपानी भनेको आधारभूत आवश्यकता हो, जसको परिपूर्ति मैले दुनियाँभरको दुःख गरेर गरेको छु। त्यो एकचोटि हेर्न आउँदा पनि हुन्थ्यो।
तर एउटा आरोप नि,
प्रधानमन्त्रीज्यू होइन, अर्थमन्त्रीज्यू र हाम्रो चाहिँ नि के अरे खानेपानी मन्त्रीज्यू एकचोटि त्यो हाम्रो श्रमदान स्थलमा आइदिए पनि हुन्थ्यो। हेलिकप्टरबाट माथि यसो हेरे पनि हुन्थ्यो दूरबिनले क्या।
अब भर्खरै मात्रै खानेपानी मन्त्रीले चाहिँ तपाईँलाई आरोप के लगाएर जानुभयो भने तपाईँले यहाँ जो चाहिँ स्वामित्व थियो आफैले लिनुभयो, म आफै गर्छु, एकल नेतृत्व चाहिँ स्टन्टबाजी गर्नुभयो अरे, पछि अहिले चाहिँ नसकेर फेरि ध्रुक्क भएर चाहिँ यहाँ आउनुभयो, अर्थात् तपाईँले विधिसम्मत काम नगर्दाखेरि दुःख पाउनुभयो भनेर भन्नुभएको छ।
त्यो चाहिँ अब उहाँले भनेको कुरा अचम्म लाग्यो मलाई होइन। त्यो मैले कहिले भने, कहाँ भने, के छ त्यसको प्रुफ? विदाउट प्रुफ बोल्नु हुँदैन।
अनि सुरुमा चाहिँ तपाईँले यहाँको अधिकार केन्द्रले गर्ने अधिकार चाहिँ आफैले मै चाहिँ सबै थोक मैले चाहिँ गरेर चल्छ धरान भनेर भन्नुभयो अरे।
ए त्यो यस्तो छ, त्यो यस्तो छ, त्यो यस्तो छ। खानेपानी व्यवस्थापन बोर्डको कुरा हो त्यो। त्यो चाहिँ 77 सालमा खानेपानी व्यवस्थापन बोर्ड बन्यो के धरानमा, अनि हामी आफै जो गर्छौँ भन्ने किसिमले गयो। त्यो चाहिँ मभन्दा अगाडिको नेतृत्वले गर्यो होइन। अब म चाहिँ 79 सालमा आएँ होइन, अनि पहिला गरेका निर्णयहरू जुन छन् होइन, ती निर्णयमै टेकेर गर्नुपर्छ क्या। अब जस्तै यो सरकारले गरिराखेको कामलाई अर्को सरकार जुन आयो भने त्यसले कन्टिन्यू गर्ने होला नि त होइन। 1 किलोमिटर बाटो यो सरकारले बनायो, अर्को सरकारले त्यहाँदेखि उता थप्ने होला नि त। त्यो किसिमको कन्टिन्युटी मात्रै हो होइन।